महिलाहरूलाई विभिन्न बहानामा विभेदमा पारिएको थियो, पर्नुभएको थियो र अहिले पनि त्यो अवस्था छ हैन। त्यो विभेदमा परेर वर्षभरि त्यो खाँदिएर बसेको जुन पीडा हुन्छ, त्यो पीडालाई चाहिँ गीतको माध्यमबाट एउटा प्रस्फुटन गर्ने एउटा माध्यमको रूपमा लिएको हो। यसमा तपाईँको यो बहाना अथवा एउटा अवसरको रूपमा चाहिँ माइत जाने हैन, अथवा दिदीबहिनीहरू भेट हुने, दाजुभाइहरू भेट हुने, आफन्तहरूलाई भेट्ने, साथीभाइ भेट्ने, त्यो हिसाबले हेरिएको हो पहिला पनि अहिले पनि हैन। अब पक्कै पनि पहिला एकदमै छोरीहरूले धेरै काम गरे, माइतमा दुःख भयो, खेतीपातीको सिजन ठ्याक्क सकिने बेला भयो, के अरे रात दिन काम गरेर थाकेको छन्, माइत आएर अलिक मिठो चोखो चोखो मसिनो पनि खाउन्, हाँसुन् पनि नाचुन् पनि भन्ने थियो। तर अब त्यो समयक्रमसँग आउँदै गर्दा त्यसको उद्देश्य त्यही नै हो आज पनि हैन। तर अब यसमा अलिकति अब तीज मनाउँदै गर्दाखेरि हामी बीच जुन खालको चाहिँ झन् अर्को खालको विभेद, अर्को खालको असमानता, अर्को खालको चाहिँ जुन अवस्था सिर्जना भइराखेको छ, त्यो चाहिँ अलिकति डरलाग्दो नै छ हैन। यसलाई तपाईँले अब अहिले हेर्दाखेरि झन्डै एक महिनादेखि नै यसमा चाहिँ पार्टी गर्ने, भेला हुने कुराहरू छन्। अब फुर्सद हुने मान्छेहरू गर्नै नहुने भन्ने होइन, जहिले हेर्दा पनि हुन्छ के फुर्सद हुने मान्छेहरूलाई। अब जो मान्छे चाहिँ भुइँ तहमा बस्छ, जो चाहिँ हुँदा खानेहरू छन् अथवा चाहिँ जुन चाहिँ दिनदिनै कमाएर ल्याएर खानुपर्ने समुदाय छ, विशेष गरिकन मध्यम र न्यून स्तरका दिदीबहिनीहरू अथवा दाजुभाइहरूलाई चाहिँ यसले एक प्रकारको तनाव, एक प्रकारको चाहिँ अलिकति विभेद अवस्था चाहिँ सिर्जना गरेको मैले महसुस गर्छु हैन। अब अचम्म लाग्ने कुरा छ कि यो हेर्दा हेर्दै यो चाहिँ कुन चाहिँ राजनीतिक पार्टी भनेर पनि हामीले पहिला पहिला चाहिँ राजनीतिक पार्टीलाई पनि यसको र त्यसको भनेर दोष लाउने चलन थियो। अहिले आएर हेर्दाखेरि कुनै पनि बिटुलो छैनन् के। तपाईँको मान्छेको जिन्दगी वर्षभरि मान्छेले जुन दृष्टिकोणले वकालत गर्यो, जुन लक्ष्यका लागि उसले काम गर्यो, त्यसको विरुद्धमा आएर उसले चाहिँ यो 2-3 हप्तामा देखाइदिन्छ के हैन। उसले त्यही एक वर्षकै लवाई खवाई उठ बसकै हिसाबमा आएर बसेर भेटघाट कुराकानी छलफल गर्नु, नाच्नु गाउनुमा त्यसमा समस्या छैन। तर त्यसमा चाहिँ अर्कै खालको चाहिँ एउटा के भन्ने, अब विचलन भन्ने हो कि कुचलन भन्ने हो कि यस्तो खालको सुरु भएको छ।
यो पहिला पनि
मलाई केटाकेटी हुँदाखेरि, आफू केटाकेटी हुँदा याद छ के कस्तो त्यो के अरे के एकदमै दुःखका कुरा हुन्थे, सासूलाई भन्न सकिँदैन अथवा सासूका अगाडि भन्न सकिँदैन, अनि दिदीबहिनीहरूको माझमा गएर सबै सासूहरूको पीडा बोलिदिने हैन, अथवा गरिबीको पीडा के। मलाई एउटा गीत अझै पनि याद हुन्छ, जाउ बाबु दिदी लिन वर्ष दिनको तिजलाई ऋण लगाई खाना दुवै छाका खाना दिउँला बलु ऋणलाई हैन। त्यसमा चाहिँ गरिबीको कुण्ठा चाहिँ छ के त्यसमा हैन। अब अर्को एउटा गीत मलाई बच्चामै गाएको गीत अर्को सम्झिन्छु मैले, चौतारीमा बसौँ भने झ्याममा छोप्यो बरले, गरिबलाई मासिसक्यो शोषकहरूले। त्यो गीत म यस्तो त्यस्तै 5-6 वर्ष हुँदाखेरि मैले त्यो सुनेको गीत हो हैन। यो दुइटै गीतमा आज आएर हेर्दाखेरि सन्देश छ के, एउटा चाहिँ अलिकति सुझबुझ गरेर क्रान्तिको हिसाबले विभेद भयो भनेको छ भने अर्को चाहिँ हाम्रो सनातन हाम्रो परम्परालेमा सासूहरूले कसरी हेप्छन् अथवा गरिबीले गर्दाखेरि ऋण धनको कुरा कस्तो छ हैन, आफ्नो छोरी चेलीलाई खुवाउन पनि ऋण माग्नुपर्छ भन्ने खालको सन्देश थियो भने आज आएर त्यस्ता खालका सन्देशमूलक चाहिँ गीतहरू धेरै भेटिँदैनन्, यता कति भेटिन्छ। अस्ति एकजना चाहिँ कर्मचारी साथीहरूले एउटा भिडियो राख्नु भएको रहेछ, मैले पुरै हेरेँ, छोटो थियो। अनि त्यहाँ चाहिँ काम गर्ने, कार्यालयमा काम गर्ने महिलाहरूले बिहान 4 बजे उठेदेखि अहिलेसम्म के के काम गर्नुपर्छ, उनीहरूलाई दोहोरो भूमिकामा कसरी उनीहरूले भूमिका खेल्नुपर्छ, बिहान 4 बजे उठ, घर धन्दा गर, केटाकेटीलाई गर, अफिसमा जाऊ होइन, अफिसमा फेरि त्यही अनुसारको वातावरण हुन्छ, अनि बेलुका आएर फेरि हतार पतार फेरि भान्सामै छिर, अनि केटाकेटीलाई स्याहार गर, बुढाबुढीलाई स्याहार गर, कसको अनुहार चाहिँ खुसी छ कि छैन भनेर हेर्न पर्ने खालको त्यो उहाँहरूको 24 घन्टाको चाहिँ कुरा भन्नुभएको त्यो एकदमै राम्रो हो के। त्यसले चाहिँ कम्तीमा पनि घर परिवारका सदस्यहरू, सासू ससुरा, विशेष गरी पुरुषहरू, छोराछोरीहरूलाई हामीले यो घरको काममा कसरी साझेदारी गर्नु सकिँदो रहेछ, हामीले साझेदारी नगर्दै गर्दाखेरि चाहिँ महिलाहरूलाई, आमालाई, दिदीलाई कस्तो असर गरेको छ भन्ने कुराको सन्देश आयो होइन। अनि अर्को एउटा गीत हेरेको थिएँ, पुरानो भाकामा एकजना आमाले गाउनुभएको गीत, त्यो बाहेक अरू गीतहरू मैले हुन त सबै गीत त हेर्न भ्याइँदैन, तर अधिकांश। अनि अर्को गीत भनेको चाहिँ एउटा भ्रष्टाचारको विरुद्धमा गीत थियो होइन, पुरै गाडी साडी लिएर आएर सबै गरेर अनि पछि चाहिँ त्यो भ्रष्टाचार गरिरहेको रहेछ भन्ने खालको थियो। एकदमै सचेतनामूलक अथवा समाज रूपान्तरण गर्ने खालका गीतहरू चाहिँ औँलामा गन्न पर्ने देखिन्छ। अहिले समाज परिवर्तन हुँदै जाँदाखेरि, प्रविधि भित्रिँदै गर्दा, शैक्षिक स्तर बढ्दै गर्दाखेरि, संसार चाहिँ एउटा संसार नै एउटा सानो गाउँ जस्तो बनेको परिवेशमा यसले चाहिँ आमूल परिवर्तनका कुराहरू ल्याउन पर्ने थियो, मान्छेहरूलाई जुरुक जुरुक उचाल्न पर्ने थियो होइन। गाउँ गाउँबाट उठ भने जस्तै गरेर तीजलाई चाहिँ त्यो दृष्टिकोणबाट प्रयोग गर्न सकिन्थ्यो, गर्नुपर्ने थियो। तर दुर्भाग्य के भयो भने पैसा कमाउने हिसाबले गायककारहरूले, कलाकारहरूले पनि पैसा कमाउनु, के गर्दा पैसा कमाइन्छ भन्ने भयो भने आम रूपमा गाडी चढ्नु, घर बन्नु चाहिँ यो गणतन्त्र आउनु चाहिँ सामाजिक रूपान्तरण होइन रहेछ है। मान्छे झन्झन साँगुरो, झन्झन चाहिँ पुरातनवादी, झन्झन चाहिँ परम्परावादी भएर गएको छ। र यसमा चाहिँ महिलाहरूलाई पुरुषहरूले हेप्न खोज्ने र महिलाहरूले महिलाहरूलाई नै हेप्न खोज्ने खालको चाहिँ ऐना देखिन्छ। महिलाहरू आफै पनि आफै जो अभियन्ता भएर काम गरेर हिँड्नुभएका, कुनै अभियानमुखी अथवा मानव अधिकारमुखी अफिसहरूमा काम गर्ने दिदीबहिनीहरूबाट गरिएका नाचगानहरू पनि मलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्ने खालको छ के। चाहिँ त्यो चिजले चाहिँ हामी अलिक फरक बाटोतिर गइरहेको छौँ भन्ने सन्देश त जान्छ। व्रतमा पनि म चाहिँ त्यति धेरै सहमति छैन, किनभने यदि तपाईँले पहिलेदेखि नै अथवा 1-2 वर्ष 5-6 महिना अगाडिदेखि नै तपाईँले कुनै दिन व्रत बस्ने गर्नुभएको छ र त्यो तीजको दिन, ऋषि पञ्चमीको दिन त्यो दिन पर्यो भने त्यो दिन तपाईँ व्रत बस्नु, त्यसमा समस्या भएन हैन। अथवा तपाईँलाई कुनै रोग लागेको छ, डाक्टरले चाहिँ तपाईँले यसरी व्रत बस्नुभयो, यति घन्टा चाहिँ नखाइकन बस्नुभयो भने तपाईँको स्वास्थ्यमा चाहिँ राम्रो परिवर्तन आउँछ भन्ने खालको अवस्था छ भनेदेखि चाहिँ त्यो व्रत राम्रो हो होइन। तर त्यो जुन जुन उद्देश्य राखिरहनु भएको छ त्यो चाहिँ आजको दुनियाँमा आएर, आजको दिनमा आएर चाहिँ त्यस्तो खालको परम्परावादी सोच राखेर आफूलाई नै सम्मान नगर्ने, जुन हामी चाहिँ आफ्नो मर्यादाको कुरा गरिरहेछौँ, आफ्नो शरीरमाथिको निर्णय गर्न सक्ने अधिकारको वकालत गरिरहेका छौँ, हाम्रो संविधानले त्यही कुराको चाहिँ प्रत्याभूत गर्ने अधिकार दिएको छ होइन। भनेपछि त्यो त विरोधाभास भयो नि त। भनेपछि म चाहिँ त्यस्तो कुरामा त्यति सहमत राख्दिनँ होइन। अब कतिपय मान्छेहरूले पार्वतीको जुन व्रत बसेको कुरालाई लिएर आएर सकारात्मक हिसाबले व्याख्या गर्ने खोज्छन्, तर त्यो पनि आजको दिनमा त्यो पनि त्यति सान्दर्भिक लाग्दैन कि आजभन्दा 30-40 वर्ष अगाडि जतिखेर आम महिला अधिकारको, मानव अधिकारको भर्खर भर्खर चाहिँ बहस कुराकानी हुँदै थियो, राजनीतिक हिसाबले हामी चाहिँ त्यो बामे सर्दै थियौँ, त्यो हिसाबले त्यस्ता कुराहरूमा विश्वास गर्नु, त्यसलाई त्यसरी त्यो खालको चाहिँ के भन्छ इन्टरप्रिटेसन, त्यो खालको चाहिँ व्याख्या गरेर कुरा गर्नु ठिकै थियो। तर आज हामी दुईटा कुरामा बाँचिरहेको छौँ कि एउटा संविधान छ, अर्को प्रविधि छ होइन। प्रविधिले गाइड गरिरहेको छ सबै कुरा। भनेपछि त्यो प्रविधिलाई धेरै प्रयोग गर्ने कि थोरै प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने कुरा संविधानको मातहतमा रहेर काम गर्नुपर्ने हुन्छ। यस अर्थमा चाहिँ त्यस्ता कुराहरू लिएर आएर फेरि पनि महिलाहरूलाई तिमीहरू चाहिँ यस्तो गर्नुपर्छ होइन, तिमी आखिरी पुरुषहरू ठुलो हुन खोज्ने, महिलाहरू चाहिँ सानो बनाउन खोज्ने, दुईटा कुरा छ। एउटा चाहिँ समाजले एउटा लक्ष्मण रेखा तयार गरेर महिलाहरूलाई तल पारेको छ भने अर्को चाहिँ महिलाहरू आफैले आफैले त्यो तगारोहरू, त्यो लक्ष्मण रेखाहरू चाहिँ आफैले विश्लेषण गरेर व्याख्या गरेर यस मेरो स्वास्थ्यको लागि राम्रो हुन्छ, म यस्तो गरिरहेको छु होइन, तिमी मेरो व्यक्तिगत कुरा हो, तिमीलाई के चासो पर्यो, तिमी जस्तो क्रान्तिकारी होइन, के के दोष लगाइदिएर डलरे त्यस्तो भनेर गर्ने कुरा भनेको चाहिँ त्यस्तो सान्दर्भिक हो जस्तो लाग्दैन मलाई।